दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन विषुव संक्रान्तिको विषयमा चर्चा हुनेछ। जेठ 1 गते यानि भोलिको दिन विशेष गरिकन यस दिनको महत्त्व अत्यन्त धेरै रहेको छ। त यो पावन दिनमा बिहान उठेर सुटुक्कै गर्नुहोला हजुरले यी कर्महरू। जेठ महिनाभरि नै अत्यन्त शुभ हुनेछ, भाग्यको उदय हुनेछ, गरिएका कर्महरू सिद्ध हुनेछन् सज्जनवृन्द, मनको इच्छा चाहना परिपूर्ण हुनेछ। बिहान सर्वप्रथम हजुरहरूले यस दिनमा बिहानै ब्रह्म मुहूर्तको समयमा उठ्नु सबैभन्दा पहिलो कर्म रहेको छ। उठिसके पश्चात विशेष गरिकन हजुरहरूले आफ्नो हातको हत्केलालाई दर्शन गर्नु सर्वप्रथम त है। हत्केलामा माता सरस्वती, त्यसपछिबाट स्वयं ब्रह्माजी जो सृष्टिकर्ता हुनुहुन्छ, त्यसपछिबाट ब्रह्मा विष्णु महेशलाई स्मरण गर्ने, महासरस्वती महालक्ष्मी भगवतीलाई स्मरण गर्ने, अनि त्यसपछि बल्ल तपाईँको चाहिँ विशेष गरिकन भनेको हजुरले हातको दर्शन गरेर हातलाई रगड्ने, एकछिन आँखामा लगाउने, त्यसपछिबाट बल्ल आफ्नो दाहिने खुट्टा अगाडि बढाएर भूमिलाई स्पर्श गरेर ढोगेर अनि बल्ल हिँड्न सुरु गर्ने। त्यसपछिबाट हजुरले सर्वप्रथम त नुहाई धुवाई स्नान पवित्र रहनु यस दिनमा धेरै नै महत्त्व रहेको छ सज्जनवृन्द। त यस दिनमा नुहाई धुवाई स्नान गर्दाखेरि हजुरले जुन नुहाउने जल हुन्छ सज्जनवृन्द, अब बिहानै नदीमा जान नमिल्ला, बिहानै गण्डकीमा जान नमिल्ला, त त्यस समयमा हजुरहरूले विशेष गरिकन भनेको सके गङ्गाजल छ भने गङ्गाजल मिसाउने, त्यसमा थोरै तिल मिसाउने, कुशको टुक्रा मिसाउनुहोस्। त्यसपछिबाट हजुरले स्नान गर्नुहोस् हर हर गङ्गे भन्दै। हाम्रा कायिक वाचिक मानसिक रूपमा गरिएका पाप, शरीरले गरेका पाप, ताप यी सबै हटेर जान्छन् है, पुण्यको उदय हुन्छ सज्जनवृन्द। त यसरीकन नुहाई धुवाई स्नान पवित्र गरिसके पश्चात शुद्ध वस्त्र धारण गर्ने, शुद्ध वस्त्र लगाउने, सकिन्छ कालो र निलो वस्त्र धारण नगर्नु होला सज्जनवृन्द। हजुरहरूले सकिन्छ रातो या तपाईँको चाहिँ पीताम्बर कलरको या पहेँलो पहेँलो कलरको या कुनै पनि जस्तो छ हजुरसँग त्यही धोएको सफा कपडा धारण गर्ने, लगाउने है। र त्यसपछिबाट भनेको हजुरले भगवान सूर्यका निमित्तमा एक अंखुरा जल राख्नुहोस्, सातवटा फुल राख्न नबिर्सिनु होला, चाहे जस्तो सुकै कलरको भए पनि सातवटा फुल त्यसमा राख्नु होला। रातो फुल राख्नुहोस्, अझै राम्रो हुन्छ, शुभ हुन्छ। त उदाउँदा सूर्यलाई, भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्ने। ओम घृणी सूर्याय नमः। यो सूर्यको महिना हो, सूर्यको महत्त्व धेरै छ यस महिनामा। जसको कुण्डलीमा सूर्य खराब छन्, खराब स्थितिमा छन् है, त त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन भगवान सूर्यलाई अर्घ उसो त सबैले चढाउनु, तर यी व्यक्तिहरूले अझै चढाउनु। भगवान सूर्यको आराधना गर्नु, पूजा पाठ आराधना, भगवान सूर्यको दिव्य पूजा गरिदिनुहोस्, जल चढाउनु अति नै महत्त्वपूर्ण रहेको छ। सूर्यलाई अर्घ अर्पण गर्नु, परिक्रमा गरिदिनु दायाँबाट। त यसरीकन त्यसपछिबाट हजुरले आफ्नो गरिने जुन सन्ध्या हुन्छ नित्य है, भगवती गायत्री माता जो ब्राह्मणी स्वरूपिणी हुनुहुन्छ, उहाँको ध्यान चिन्तन गरिकन गायत्री मन्त्रको जप गर्नु अति उत्तम हुन्छ। र साथसाथमा पाञ्चायन देवताको पूजा पाठ आराधना स्नान आदि कर्महरू देवतालाई, जुन शालग्राम छन् भने शालग्राम भगवानलाई पूजा आराधना गर्न सक्नुहुन्छ, या कुनै पनि देवी देवताको मूर्ति स्थापना गर्नुभएको छ भनेपछि त्यसमा पनि पूजा गर्न सक्नुहुन्छ। र साथमा अर्को कर्म बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। पितृहरूको प्रसन्नताका लागि जसलाई कुण्डलीमा पितृदोषको स्थिति बनिराखेको छ, कामहरू बन्दैनन्, अप्ठ्यारा सिर्जनाहरू मात्रै हुन्छन्, जता हात हाल्यो त्यतै बिग्रिन्छ, जता हात हाल्यो त्यतै सत्यनाशको स्थिति भइदिन्छ, या धनको सह हुँदैन, हुँदै हुँदैन, या बाधा व्यवधानहरू उत्पन्न भइरहेको छ, कुनै पनि काम आँट्यो शत्रु लाग्दिन्छ, काम बन्दैन, बाधा व्यवधान अप्ठ्याराहरू तपाईँको चाहिँ स्थितिहरू भइदिन्छ भनेपछि हजुरले पितृ देवताका निमित्तमा जल अर्पण गर्नु, आफ्नै घरको गमलामा भए पनि, तुलसीको मठको आडामा भए पनि सकिन्छ त गङ्गा स्नान गर्नु धेरै नै महत्त्व रहेको छ। यस दिनमा गङ्गाको किनारमा गएर पितृहरूका निमित्तमा दीप जलाउनु, त्यसपछिबाट सकिन्छ यस दिनमा गोदान आदि कर्महरू गरिदिनु। सङ्क्रान्तिको दिन हो, विश्व सङ्क्रान्तिको धेरै नै महत्त्व हुन्छ। भगवान सूर्यलाई अर्घ अर्पण गरिदिनु गङ्गाजीमै गएर। त ब्रह्म मुहुर्तको समय धेरै नै पावन मानिन्छ, धेरै नै उत्तम समय हो। यस समयमा सकारात्मक ऊर्जाको प्रभाव रहन्छ, दैवीय शक्तिको प्राकट्य, दैवीय शक्तिको ऊर्जा भरपूर मात्रामा रहने समय हो ब्रह्म मुहुर्त। त यस समयमा गङ्गामा पनि अर्थात् गङ्गा स्नान गर्नका लागि अदृश्य रूपमा देवताहरू स्नानका निमित्तमा आउनुभएको हुन्छ सज्जनवृन्द। त यो धारणा शास्त्रहरूमा छ। त्यो भएका कारणले हामीले पनि ब्रह्ममुहुर्तको समयमा गरिने स्नान जुन छ त्यो महास्नान कहिन्छ सज्जनवृन्द। त यसरीकन स्नान आदि कर्म गर्नु, दान पुण्यादि कर्महरू गर्नु, दीप आफ्ना कुल पितृका निमित्तमा दीप जलाउनु, मठ मन्दिरमा दीप जलाउनु यस दिनमा केही नसके पनि है, केही नसके पनि धेरै खर्चिलो विधि छैन, एकदम सरल विधि जसले हाम्रो पुण्यको उदय हुनेछ। कैयौँ जन्मका दोष, कैयौँ जन्मका पाप, कुण्डलीमा रहेका नराम्रा ग्रहहरूले पनि अर्थात् तपाईँको चाहिँ नराम्रो स्थितिमा बसेका ग्रह गोचरले पनि तपाईँको चाहिँ शुभ फल हामीलाई प्राप्ति हुन्छ। सूर्यादि नवै ग्रहहरूको आशीर्वाद प्राप्ति हुन्छ। नवग्रहलाई पनि स्मरण गर्नु यस दिनमा। भगवान सूर्यका सकिन्छ भने 1008 नाम या त शतनाम यानि 108 नामको पाठ गर्नु अति नै महत्त्व रहेको छ। भगवान सूर्यको पूजा उपासना आराधना धेरै नै महत्त्व बोकेको छ। ज्वाजल्यवान भगवान सूर्यनारायणको पूजा पाठ आराधना गर्न सक्नुहुन्छ। यस दिनमा गरिएको थोरै पुण्यले पनि अनन्त अनन्त कालसम्म अनन्त अनन्त गुणा शुभ फलको हामीलाई प्राप्ति हुन्छ। घरमा सुख शान्ति अभिवृद्धि हुन्छ, ऐश्वर्यको वृद्धि हुन्छ सज्जनवृन्द। ऋण रोग शत्रु बाधा भय दुष्टता कसैले पनि गर्न पाउँदैन। भगवानको आशीर्वाद साक्षात हुने गर्दछ। जुन घरमा विषु सङ्क्रान्तिका दिनमा विधि विधानले तपाईँको चाहिँ आफूले सकेको आफूले गच्छे अनुसारको पूजा आराधना दान पुण्यादि कर्महरू जुन दिन गरे अर्थात् यस सङ्क्रान्तिको दिनमा गरेका खण्डमा सदैव भगवान सूर्यनारायणको आशीर्वाद हामीलाई मिलिराख्दछ। घरमा सदैव जय जयकार हुन्छ, शुभ हुन्छ, भगवानको आशीर्वाद मिल्छ सज्जनवृन्द। त यस दिनमा दान पुण्यादि कर्म गर्नु अझै शुभदायक हुन्छ। जो असहाय रहेका छन्, जसको धेरै दुखी रहेका छन् सज्जनवृन्द, जो व्यक्तित्वहरू जो सबै चिजबाट एकदमै तपाईँको चाहिँ कुनै पनि चिज छैन, जस्तो वस्त्र लगाउनको लागि वस्त्र या तपाईँको चाहिँ खानाको लागि अन्न छैन, त्यस्ता व्यक्तिहरूलाई अन्नदान वस्त्रदान आदि कर्महरू गर्नाले अनन्त गुणा पुण्यको फल हामीलाई प्राप्ति हुन्छ सज्जनवृन्द। यो बाह्रै राशि हुने जातक जातिकाले गर्न सक्नुहुन्छ, कोही एक राशिले होइन सज्जनवृन्द। सदैव कल्याण हुन्छ। बाह्रै राशि हुने जातक जातिकाको लागि जय जयकार हुन्छ, विघ्न बाधा हटेर जान्छ, उहाँहरूको आशीर्वाद हामीलाई लाग्छ सज्जनवृन्द है। परोपकाराय पुण्याय पापाय प्रपीडनम। त परोपकार पुण्यादि कर्महरूले सदैव सबैको भलो हुने गर्दछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय सूर्यनारायण लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव।